हुनको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम उद्घोषकज्यू। धन्यवाद कार्यक्रम उद्घोषकज्यू। आजको कार्यक्रम एकदम राम्रो गइराखेको छ। अब म थोरै मात्रै समय पाएको हुँदा म तपाईँहरूबाट सभा विसर्जन गर्नु अघि छोटो अभिव्यक्ति राख्न अनुमति चाहन्छु। र सबैभन्दा पहिला हाम्रो आजको प्रमुख अतिथिज्यू, उपाध्यक्षज्यू र सम्पूर्ण पदाधिकारीज्यूहरू र उपस्थित हुनुभएका सम्पूर्ण मङ्गोल मूलवासी मङ्गोल दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरू सम्पूर्णलाई मेरो एकमुष्टमा क्रान्तिकारी अभिवादन। जय मङ्गोल। सबै कुराहरू आइसक्यो, जति हामीले भन्नुपर्ने कुराहरू पूर्व वक्ताहरूबाट भइसक्यो। अब म सभा विसर्जन गर्नु अघि मेरो छोटो एउटा औपचारिक अभिव्यक्ति राख्छु र म तपाईँहरूबाट ओझेल हुन चाहन्छु। र त्यस क्रममा आज 29औँ मूलवासी दिवस किन र कसरी कहिलेबाट सुरु भयो र के को लागि हामी मनाउने भन्ने बारेमा तपाईँहरू क्लियर हुनु जरुरी छ। र तपाईँहरूले सुनिसक्नुभयो किन यो कार्यक्रम मनाइन्छ, कहाँबाट सुरु भयो र यसको उद्देश्य के हो, लक्ष्य के हो, अर्थ के हो, यो बुझ्न जरुरी छ। त सबैभन्दा पहिला त हामीले रिगोबेर्ता मेन्चो चेली जो ग्वाटेमालामा उसको कहानी सुरुमा धन गुरुङले होला सायद भनेको जस्तो लाग्छ र अन्य मित्रहरूले पनि भनिसकेको छ। म फेरि छोटोमा भन्छु, रेगोबेर्ता चेली रेगोबेर्ता मेन्चुले 94 अगस्त 9 तारिकको दिन यो कार्यक्रम सुरु भएको हो औपचारिक रूपमा र विश्वभरि अस्ति आजभन्दा 3 दिन अगाडि मनाइसक्यो। हामीले चाहिँ आज मनाउनुको कारण यो विकेन्डमा समय मिलाएको हो, नत्र भने 9 तारिक नै मनाउने हो। हाम्रो केन्द्रले हाम्रो नेपालमा अनि विश्वभरि 9 तारिक नै मनायो। त यो संसारको 200वटा देशमा 200वटा लगभग देश छ आज औपचारिक रूपमा पृथ्वीमा, होइन? सबै देशले मूलवासी दिवस मनाउँछ। त किन मनाउँछ भन्दाखेरि 1994बाट यो औपचारिक रूपमा उद्घोषणा गरियो र मनाउँदै आइरहेको छ चेली रेगोबर्टा मेन्चोको कारण। उहाँले किन यो चाहिँ मनाउनु भयो त्यो कथा लामो छ, तपाईँहरूले हरेकले गुगल गरेर सर्च गरेर पढ्दा पनि हुन्छ। र गोपाल गुरुङ, डाक्टर गोपाल गुरुङले गर्नुभएको काम र चेली रेगोबर्टाले चलाउनु भएको काम लगभग एउटै हो। गोपाल गुरुङको हकमा नेपालमा मूलवासीहरूलाई जगाउने काम र मूलवासीहरूलाई शिक्षा दीक्षा दिने काम, दर्शन दिने काम डाक्टर गोपाल गुरुङले गर्नुभएको हुँदा रेगोबर्टाले त 94 सालमा सुरु गर्नुभएको, तर हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसन 1989मा जन्म भएको हो औपचारिक रूपमा र 1964मा दर्ता भएको, तर त्योभन्दा धेरै अगाडिदेखि राजनीतिक अवधारणा दर्शन बाहिर आएको गोपाल गुरुङज्यूबाट। र जब डाक्टर गोपाल गुरुङले जुन किसिमको एउटा चाहिँ भूमिका, एउटा रोल, एउटा चाहिँ उद्देश्य, एउटा दर्शन ल्याउनु भयो हामी मूलवासीहरूलाई जगाउने, र रेगोबर्टाले पनि ठिक त्यही नै लिएको हो। र यसको अर्थ गम्भीर छ, हामीले बुझ्न जरुरी हुन्छ। यदि हामी रेगोबर्टाको जीवन कथा र उहाँले मूलवासी दिवस किन मनाउँदैछ र किन सुरु गर्यो भन्ने कुरा र डाक्टर गोपाल गुरुङले नेपालमा मूलवासीहरूको निम्ति के योगदान गर्यो, कस्तो किसिमको दर्शनहरू अगाडि ल्यायो भन्ने कुरा यदि हामी बुझ्दैनौँ भने हामी सिंह र पुच्छर बिनाको जनावर सरह हौँ। डाक्टर गोपाल गुरुङले पनि भनेको कुरा यही नै हो। त्यस कारणले गर्दाखेरि हामीले रेगोबर्टाले यो सुरुवात गरेको यो विश्व मूलवासी दिवस एकदमै भयानक तरिकाले मनाउने हाम्रो प्रयत्न हो। तर यति मात्रै मान्छे विडम्बना भन्नुपर्छ, युकेको हकमा लगभग 1 लाखभन्दा बढी मूलवासीहरूले बसोबास गरेको छ यो थलोमा, तर मुस्किलले यहाँ 50-60 जना हामी आएका छौँ, होइन? भोलि 13 तारिक अल्डरसोटको अम्पायर हलमा आदिवासी जनजाति महासङ्घ भन्नेले फेरि यही पर्वलाई आदिवासी जनजातिको खै के जनजाति आदिवासी सङ्घ भनेर चाहिँ मनाउँदैछ।
अब त्यहाँ हेर्न गयो भने त्यहाँको प्रमुख अतिथि आर्यन हुन्छ, लामो चुचो नाक गरेको। अनि सँगसँगै त्यहाँका सङ्घ संस्थाहरू जम्मा मान्छेहरूको उपस्थिति हेर्ने हो भने कम्तीमा 200-300 हुन्छ होला त्यहाँ विभिन्न। किनभने हाम्रो मान्छेले अझै पनि खुलेर म मङ्गोल हुँ, म यो नेपालको भूमिपुत्र हुँ, म त्यो देशको मूलवासी हुँ र मैले मेरो अस्तित्व जोगाउनुपर्छ, डाक्टर गोपाल गुरुङको सपनालाई साकार पार्नुपर्छ भन्ने कुरा अझै पनि स्वीकार्न सकेको छैन आत्मादेखि, र खुलेर जय मङ्गोल भनेर उहाँहरू आउन सक्नु भएको छैन। युकेमा पनि यही छ। युकेमा के भयो त भन्दा हामी यति मात्रै हौँ त मूलवासी, युकेमा धेरै छौँ नि त, किन आउन चाहिरहेको छैन भन्दाखेरि यति पनि कसैको बाध्यताले, कसैको छोराले जाउँ बाबा भनेर लिएको होला, कसैको श्रीमानले श्रीमतीज्यू जाउँ भनेर लिएको होला, जस्तै मेरो हकमा अब यहाँहरूले कति श्रीमानले श्रीमतीले श्रीमानलाई कर लाएर लिएको होला, तर त्यसरी चाहिँ आएको मात्रै हो। स्वस्फूर्त हिसाबले आउनु पर्यो। हाम्रो अस्तित्व कसले बचाइदिन्छ, हाम्रो लडाइँ कसले लडिदिन्छ? यदि तपाईँ हामी नै एकजुट भएर अगाडि आएनौँ भने, माफ गर्नु होला, मलाई थोरै मात्रै समय दिएको हुँदाखेरि अब मैले धेरै बोल्न चाहेर पनि मैले पाउँदिनँ। त्यसले गर्दाखेरि मैले विशेष आज भन्नै पर्ने कुराहरू मैले यति नै हो। नयाँ सदस्यताहरू जसले लिनुभयो यहाँहरू सबैलाई म प्रवास सभा युकेको एउटा चाहिँ अध्यक्षको नाताले र सिङ्गो सङ्गठनको तर्फबाट तपाईँहरूलाई हार्दिक स्वागत भन्न चाहन्छु र तपाईँहरू सङ्गठनमा सक्रिय सदस्य भएर रहिदिनु होला। तपाईँहरू एक दिन दुई दिन आउने फेरि हराउने यस्तो नगरिदिनु होला।
सरी, ए
म तपाईँहरूलाई फेरि पनि मनदेखि सुस्वागतम भन्न चाहन्छु।
नबिर्सिनु, मलाई दिनु होला।
र विशेष आज खाना पनि अब खोलिसकेको छ, तपाईँहरू खानातिर लाग्दै हुनुहुन्छ। र आजको कार्यक्रम हामीले ढिलो गरी सुरु गऱ्यौँ, त्यसले गर्दाखेरि चाहँदा चाहँदै पनि हामीले कति साथीहरू मिस गरिरहेका छौँ, कति साथीहरूले बोल्न पाएन यहाँ। मैले त सोचेको थिएँ दुई चारजना हाम्रो चेलीहरू, मङ्गोल चेलीहरू अगाडि आएर बोलोस्, उहाँहरूलाई पनि चाहिँ अपर्च्युनिटी दिनुपर्छ भन्ने हामीले सोचिराखेका थियौँ। तर आज समयको पाबन्दीले गर्दाखेरि कति साथीहरू हाम्रो छुट्यो, धन तामाङ, धन थापाज्यू, यस्तै गरी तिल थापाज्यू, धेरै साथीहरूले आफ्नो विचार अझै राख्नै पाउनु भएन। तैपनि उहाँहरूले हामी समग्रमा हामी के भन्न चाहन्छौँ भनेदेखि 29औँ मूलवासी दिवसको शुभकामना दिन चाहन्छु एकले अर्कोलाई, र हाम्रो मनदेखिको सम्बन्ध, हामी मूलवासी हौँ, आदिवासी होइनौँ, हामी मङ्गोल हौँ, हामी जनजाति होइनौँ। यो भावना, यो साटासाट गर्ने एउटा सौहार्दपूर्ण वातावरण तपाईँ हामीले बनाउनुपर्छ। र हामीले मुख्य कुरो के बुझ्नुपर्छ भनेदेखि नेपालको सन्दर्भमा अब अघि एकजना पूर्व वक्ता भाइ नाल्बो भाइ, उहाँको नाम बिर्सेँ मैले, नाल्बो भाइले बडो समय सान्दर्भिक कुरा गर्नुभयो, अन्य वक्ताहरूले पनि नरेश गुरुङहरूले, धन गुरुङ सबैले एकदमै समय सान्दर्भिक कुराहरू गर्नुभयो। त्यसले म उहाँहरूको कुराहरूलाई दोहोऱ्याइरहन चाहिनँ। तर नाल्बोजीले भन्नुभएको थियो कि एक लाखभन्दा बढी भएको यो उपस्थितिले के देखाउँछ भन्दा अझै पनि मूलवासीहरू जागेको छैन युकेमा पनि, अब जाग्नु जरुरी छ। अब अर्को यस्तै खालको ग्यादरिङमा चाहिँ एकजनाले कम्तीमा 5जना ल्यायो भने हामी 100बाट 500जना हुन सक्छौँ कि यो हिसाबले हामी अगाडि जानुपर्छ र हामी सङ्गठित हुन आवश्यक छ। तपाईँ हामीले गर्ने काम हामीले गरेनौँ भने समयले हामीलाई पछाडि पार्नेछ, हाम्रो भावी पुस्ताले हामीलाई धिक्कार्नेछ, त्यसको सजाय भोग्न तपाईँ तयारी हुनुपर्छ। भोलिको दिनमा कुनै चाहिँ न्यायको कटघरामा उभाउँदाखेरि तपाईँ निर्दोष र निष्कलङ्क साबित हुन जरुरी छ। किनभने तपाईँले गर्वको साथ भन्न सक्नु छातीमा हात राखेर कि मैले मेरो भावी सन्ततिको लागि केही गरेको छु। यो होइन कि मैले चाहिँ हरेक कार्यक्रम मङ्गोलको कार्यक्रम स्किप गरेँ, म गइनँ त्यहाँ, त्यो मेरो गल्ती हो। मनमा सधैँ त्यो रिग्रेट लिएर कति दिन बाँच्नुहुन्छ तपाईँ? मङ्गोल सङ्गठनबाट कति दिन तपाईँ स्किप हुनुहुन्छ, कति हराउनुहुन्छ, त्यो राम्रो होइन। आफैमा आफ्नो आत्माले जे भन्छ त्यो गर्नुहोस् र मनदेखि मनसँगको कुरा हो यो। तपाईँ हामी बिचको भलाकुसारी हो, कुनै भाषण कुनै राजनीति केही पनि होइन यो। हामी खालि एकजुट हुने, तपाईँको मनको मुटुको भाषा मैले बुझ्न सकौँ, मेरो मनको भाषा तपाईँले बुझ्न सक्नुहोस्, ताकि हामी एकजुट भएर अब समयसँगै अगाडि बढौँ र राज्य सत्ता कब्जा गरौँ। किनभने देश धेरै पछाडि गइसक्यो, योभन्दा बढी हुनु केही पनि छैन। लोकतन्त्रको नाममा, गणतन्त्रको नाममा बाहुनहरूले बाहुनतन्त्र ल्याएको छ नेपालमा। यो कुरा तपाईँहरूले पनि महसुस गर्नुभएको छ। त्यसकारण त्यो बाहुनतन्त्रलाई फालेर अब देश समुन्नत र विकासको दिशातिर कसले मात्रै लान्छ भन्दा मङ्गोलले मात्रै लान्छ। अब त्यसले गर्दा तपाईँ हामी अगाडि सर्नुपर्छ। म त भन्छु तपाईँहरू जस्तै यङ युवा भाइ बहिनीहरू, साथीहरू, चेलीबेटीहरू अगाडि आउनुहोस्, उम्मेदवारी दिनुहोस्। अर्को 84को चुनावमा तपाईँहरूले उम्मेदवारी दिनुहोस् र विजय प्राप्त गर्नुहोस्। तपाईँहरूको सहयोगको लागि हामी छौँ। र देशमा चाहिँ नि भर्खरै मात्र भगवती पाण्डेको काण्ड आयो, त्यसले पनि के गर्यो त भन्दाखेरि मूलवासीहरूलाई एक थलोमा ल्याउने काम गरेको छ। तामाङ र मगर समुदायको एउटा परम्परा, संस्कृति र एउटा हाम्रो चलिआएको एउटा प्रचलनमाथि नाङ्गो प्रहार गर्यो, निर्मम प्रहार गर्यो एउटा भगवती पाण्डे नाम गरेको एउटा बाहुनीले। त्यसो भएको हुँदाखेरि नेपालमा के भइरहेछ तपाईँहरूलाई पनि थाहा छ, हामी सबैलाई थाहा छ। र त्यसकारण पनि मूलवासीहरू अब एकजुट हुँदै आइसक्यो र आउनु जरुरी थियो। समयको मागसँगै हामी नजिक नजिक जाँदैछौँ र एकजुट हुँदैछौँ। अघि बुद्धि सुनारजीले पनि भन्नुभयो उहाँको अभिव्यक्तिमा, भाग्ने ठाउँ छैन, हाम्रो कुनै बहाना छैन। नेपालको जोसुकै होस्, प्रचण्ड होस्, देउबा होस्, होइन, केपी ओली होस्, छोडिदिनुहोस्, अब गोली मारिदिनुहोस्, त्यसले केही गर्नेवाला छैन। अब गर्ने तपाईँ हामीले हो, गर्नुपर्छ, सक्नुपर्छ। कुनै पनि बहानामा हामी अब पन्छिन पाउँदैन, चाहे हामीले नपढेको होस् तर देश बनाउनुपर्छ। त्यो अभिभार समयले तपाईँको काँधमा, मेरो काँधमा सुम्पिदियो। किनभनेदेखि कुलमान घिसिङलाई हेर्नुहोस्, हिजो मात्रै पत्रिकामा आयो नि त, 12 अर्ब कति करोड नाफा गर्यो। अनि हर्क साम्पाङलाई हेर्नुहोस् कति राम्रो काम गरिरहेछ। अब महावीर पुनलाई हेर्नुहोस्, उसले अलिकति मात्रै मौका पायो, देशभित्र एरोप्लेन बनाउनु लागिसक्यो, तर बाहुनले दिँदैन, होइन। यो कारणहरू बुझ्नुपर्छ हामीले र हामी अगाडि बढ्नुपर्छ, राज्य सत्ता खोज्नुपर्छ, हामी लड्नुपर्छ, बलिदान हुन पनि तयार हुनुपर्छ। हाम्रो अब यो देश हामी मूलवासी मङ्गोलहरूको, हामीले नै त्यो देश चलाउनुपर्छ क्या। अब अरूको हातमा शासन सत्ता दिएर अब केही हुनेवाला छैन, जति हुनु थियो भइसक्यो, योभन्दा बढी केही हुनु छैन। काण्डै काण्ड, काण्डै काण्ड, कतिवटा काण्डले चाहिँ भुटानिज काण्ड, ललिता निवास काण्ड, अनि कतिवटा काण्ड छ। ल हेर्नु त, अहिले बाहुनले त सकेको रहेछ नि त देश त। अहिले एक दुईवटा सुदन किराँती जस्तो, त्यो चाहिँ रवि लामिछाने जस्तो भुकेर केही हुनेवाला छैन। आखिरी मङ्गोल जानुपर्छ त्यहाँ सत्ता परिवर्तन गर्नुलाई, त्यो देशमा कायल प्लट गर्नको लागि। त्यसको लागि पनि तपाईँ हामी एक थलोमा आउनु जरुरी छ। हातेमालो गरेर अब चुपचाप बस्नु हुँदैन। तपाईँले सकेको तपाईँको सर्कलभित्र सम्पूर्ण मङ्गोलहरूलाई जय मङ्गोलको अभिवादन खुलेर गर्नुहोस् र जगाउनुहोस्, शिक्षा दिनुहोस्। तपाईँले केही त सुन्नुभयो, केही त बुझ्नु भएको छ आज, त्यो बाँड्नुहोस् अरूलाई र उनीहरूलाई यो सङ्गठनमा आबद्ध गराउनुहोस्। त्यो तपाईँको कर्तव्य हुन आउँछ। मैले जे जति बुझेँ 1988देखि म आबद्ध छु। विभिन्न कालखण्डमा विभिन्न चरणहरू, आरोह अवरोहहरू, घुम्तीहरू पार गर्दै म आज यहाँ आइपुगेको छु। म पनि बुढो भइसकेँ अब, होइन, 60+ भइसकेँ। मैले गर्न सक्ने त यति नै हो, मैले गरिसकेँ। अब मेरो छोरा छोरी, मेरो नातना नाति सबै पछाडिको भाइ बहिनीहरूले गर्ने हो नि त, अब हामीले हस्तान्तरण गर्ने हो। त्यसले गर्दाखेरि तपाईँहरू खुलेर आउनुहोस् र हाम्रो मूलवासी मङ्गोल युके कम्युनिटी, नेपाली मूलवासी मङ्गोल कम्युनिटी युकेलाई जगाउने काम गर्नुहोस् र आगामी दिनमा हामी फेरि पनि यसरी भव्यताको साथ कार्यक्रमहरूमा भेट्दै गरौँला। र विशेष धन्यवाद म आजको गायिका हाम्रो कलाकार के सानो वेबा के नाम हजुर, उहाँलाई म धन्यवाद दिन चाहन्छु। र तपाईँको कार्यक्रम अझै बाँकी छ मलाई थाहा छ, र हजुरलाई विशेष धन्यवाद। र खाना खुवाउनु हुने हाम्रो क्याटरिङ डिपार्टमेन्टलाई विशेष धन्यवाद दिन चाहन्छु। र हामीलाई अहोरात्र खटिने हाम्रो साथीहरू हुनुहुन्छ, अग्रज साथीहरू, हाम्रो तिल थापा, हाम्रो सचिवज्यू धेरै टाढादेखि आएर, र हाम्रो उपाध्यक्षज्यू र हाम्रो धेरै साथीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। र अतिथिको रूपमा जो साथीहरू आउनुभएको छ विभिन्न सङ्घ संस्थाबाट, दिदीबहिनीहरू, चेलीहरू हाम्रो, र विशेष हाम्रो रुद्रजीहरू र हाम्रो नरेश गुरुङहरू, नयाँ साथीहरू जति पनि जोडिनु भएको छ, यहाँहरू सबैलाई विशेष धन्यवाद दिन चाहन्छु। तपाईँहरूको उपस्थितिले आजको कार्यक्रम अत्यन्त सौहार्दपूर्ण वातावरणमा अत्यन्त राम्रो गरिमामय कार्यक्रम चाहिँ सम्पन्न भएको छ। र आगामी दिनहरूमा फेरि वर्षहरूमा भेट्ने बाचा राख्दै आजको सम्पूर्ण कार्यक्रमहरू यहीँ पूर्ण भएको, विसर्जन भएको म औपचारिक रूपमा घोषणा गर्न चाहन्छु। जय मङ्गोल।